नमस्कार दर्शकवृन्द, जेन्जी आन्दोलनको दौरान जुन हिंसा भड्कियो, जसरी व्यक्तिहरूको हत्या भयो, त्यो विषयमा त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओली र त्यो बेलाका गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्छ र कारबाही प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर जेन्जी समूहबाट चर्को रूपमा दबाब सिर्जना भएको थियो, आवाज उठेको थियो। आवाज मात्रै उठेन, दबाब मात्रै सिर्जना भएन, उनीहरू जाहेरी बोकेरै प्रहरी परिसर काठमाडौँ पुगेका थिए, त्यो पनि मध्यरातको समयमा। र त्यसलाई काउन्टर दिँदै फेरि हिंसा भड्काउनका निमित्त, सार्वजनिक सम्पत्तिहरू जलाउनका निमित्त, तोडफोड गर्न, अदालत, संसद भवन अनि सिंहदरबारमा आगजनी गर्न र लुटपाटका निमित्त प्रेरणा गरेको, त्यो किसिमका माहौलहरूको पछाडि डिजाइन मास्टरमाइन्डको काम गरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सुधन गुरुङका विरुद्ध पनि जाहेरी बोकेर एमाले निकट अनेरा सोभियो पनि काठमाडौँ जिल्ला प्रहरी परिसर पुगेको थियो। यी घटनाक्रमहरू राजनीति उत्कर्षमा पुगिसकेपछिका थिए। त्यसैले त्योभन्दा पहिला यी त पर्दा बाहिरका खेलहरू भए, पर्दा पछाडि निकै धेरै खेलहरू भएका थिए। विशेष गरेर अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याल र प्रधानमन्त्री सुशीला कार्की पनि जेन्जीका विभिन्न समूहहरूको चर्को दबावपछि केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्नै पर्ने निष्कर्षमा पुगेका थिए र त्यही अनुसार उनीहरूले छलफल पनि गरेका थिए, तयारी पनि गरेका थिए। तर अन्ततः उनीहरूको प्रयास त्यो बेला असफल भयो जुन बेला तीनवटै सुरक्षा निकायका प्रमुखहरूले अहिले तत्कालै त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओली र त्यो बेलाका गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न नसकिने, सुरक्षा संवेदनशीलताका हिसाबले उनीहरूलाई पक्राउ गर्न सकिँदैन भनेर स्पष्ट जवाफ दिए। अझ कहाँसम्म भने नेपाल प्रहरीका आइजिपी चन्द्रकुबेर खापुङले त प्रधानमन्त्री सुशीला कार्कीकै अगाडि भनिदिए, ओम प्रकाश अर्यालसँग उनको दोहोरी नै चल्यो र त्यही दौरान उनले भने कि जाहेरी त प्रधानमन्त्री सुशीला कार्कीका विरुद्ध पनि आउन सक्छ, जाहेरी ओम प्रकाश अर्यालका विरुद्ध आउन सक्छ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका विरुद्ध आउन सक्छ। त्यो अवस्थामा हामीले जाहेरी लिने कि नलिने, केपी ओली र रमेश लेखकका विरुद्ध जाहेरी लिँदै गर्दा तपाईँहरूका विरुद्धको जाहेरी हामीले लिने कि नलिने, न्यायमा त फेरि समानता हुनुपर्ने होला, सडकमा तपाईँहरूलाई पनि देखिएको छ अनि तपाईँहरूले भिडमा उत्तेजना सिर्जना गर्नुभयो भन्ने आरोप छ, अर्को समूह तपाईँहरूका विरुद्ध जाहेरी बोकेर आयो भने के गर्ने भनेर उनले त्यहाँ आफ्नो स्पष्ट कुरा राखेका थिए। सशस्त्रका आइजिपीले पनि अहिले पक्राउ गर्न सकिँदैन भनेका थिए र नेपाली सेनाका प्रधान सेनापतिले पनि होइन, सुरक्षा संवेदनशीलताका हिसाबले अहिले ओली र लेखकलाई पक्राउ गर्नु उचित छैन भनेर भनिसकेपछि सरकार पछि हटेको थियो। तर अन्ततः नेपाल प्रहरीले ओली र रमेश लेखकका विरुद्ध आएका जाहेरीहरूलाई तामेलीमा पठाएको छ। अहिलेका लागि गोली ठोक्न आदेश दिएको कुनै प्रमाण नभेटिएको, गोली ठोक्न आदेश दिएको कुनै तथ्यहरू प्रमाणित हुने गरी नआएको र गौरीबहादुर कार्कीको नेतृत्वमा गठित छानबिन समितिले, जाँचबुझ आयोगले आफ्नो काम, अनुसन्धानको काम गरिराखेको र त्यसको रिपोर्ट नआइसकेको अवस्थामा अहिले यी जाहेरीहरूमा कारबाही गर्नु उचित हुँदैन भनेर नेपाल प्रहरीले अहिले तामेलीमा पठाइदिएको छ। रमेश लेखक र केपी शर्मा ओली विरुद्धका जाहेरीहरूलाई मात्रै तामेलीमा पठाएको छैन नेपाल प्रहरीले, बालेन शाह र सुधन गुरुङ विरुद्धका जाहेरीहरूलाई पनि तामेलीमा पठाएको बुझिएको छ। उसो त अहिले विभिन्न लुटिएका हतियारहरू अझै पनि बाहिर छन्, गोलीगट्ठाहरू अझै पनि बाहिर छन्। यद्यपि सामान्य तौरले केही गोलीगट्ठाहरू, केही हतियारसहित केही व्यक्तिहरू पक्राउ पनि परिराखेका छन्, पक्राउ पर्ने क्रम जारी छ। तर ठुलो सङ्ख्यामा हतियार र गोलीगट्ठाहरू, बन्दुक र गोलीगट्ठाहरू अहिले पनि बाहिर नै रहेको अवस्था छ। यो अवस्थामा दुवै पक्षका विरुद्धका जाहेरीहरूलाई अहिलेलाई नेपाल प्रहरीले तामेलीमा पठाएको छ। अर्थात् ती जाहेरीहरू उप अब कारबाही प्रक्रिया अगाडि बढ्ने छैन।
उसो त यो विषयलाई लिएर अहिलेको सरकार र पहिलेको सरकारका नेतृत्वहरूको बीचमा निकै धेरै घमासान चल्यो, वाकयुद्ध चल्यो र त्यो विषय बालुवाटार बैठकमा पनि छचल्कियो। नेकपा एमाले, विशेष गरेर नेकपा एमाले राजनैतिक प्रतिशोध साध्ने, उत्तेजना फैलाउने किसिमका अभिव्यक्तिहरू गृहमन्त्रीले निरन्तर दिइराख्ने, त्रासको वातावरण सिर्जना गर्ने, शान्ति सुरक्षा सुव्यवस्था कायम गर्न नसक्ने अनि यस्तोमा निर्वाचन गर्न सकिन्छ भनेर भन्ने, हामी जुनसुकै अवस्थामा निर्वाचनमा जानका लागि तयार तर शान्ति सुरक्षाको अवस्था छैन, निर्वाचनको माहौल बनेको छैन भनेर नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्ना कुरा राखेका थिए। र त्यहाँ गृहमन्त्री ओम प्रकाश अर्यालले पहिलेको एमाले र अहिलेको एमालेको बीचमा निकै धेरै अन्तर रहेको, 2073 सालसम्म आफू पनि एमाले नै रहेको र अहिले भने एमाले जनहरूबाटै विशेष गरेर महेश बस्नेत र केपी शर्मा ओलीका गतिविधिहरूलाई लक्षित गर्दै उनले भनेका थिए कि एमाले उत्तेजना फैलाउने काम गरिराखेको छ, स्थितिलाई सामान्य हुन दिइराखेको छैन भनेर उनले पनि त्यहाँ आफ्नो सरकारका तर्फबाट असन्तोष राखेका थिए र अधिकांश दलका नेताहरूले पनि शान्ति सुरक्षाको प्रत्याभूति नभएको गुनासो गरेका थिए र प्रधानमन्त्री सुशीला कार्कीले त्यो अवस्थामा सरकार शान्ति सुव्यवस्था कायम गराउन प्रतिबद्ध छ भनेर दलका नेताहरूलाई आश्वस्त पार्ने प्रयत्न गरेकी थिइन्, जुन कुरा भोलिपल्टको वार्ताको भोलिपल्टको कार्यक्रम सार्वजनिक कार्यक्रममा पनि उनले बोलेकी थिइन्। त्यसै त्योभन्दा पहिला पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र ओम प्रकाश अर्यालका अभिव्यक्तिहरूमा चेतावनीको भाषा देखा परेको थियो। ओलीको गुनासो थियो कि केपी शर्मा ओलीलाई जुनसुकै मूल्यमा जसरी भए पनि थुनी छाड्ने अहिलेको सरकारको रणनीति छ, तर त्यसमा सरकार सफल हुने छैन, त्यो महाभुल हुनेछ भनेर उनले बोलेका थिए। र त्यहीँनिर गृहमन्त्री ओम प्रकाश अर्यालले मदन बुढाको अनसन तोडाउन माइतीघर मण्डला पुगेको अवस्थामा अहिलेको प्रशासनले आफूलाई सहयोग नगरेको, ओली र लेखकलाई पक्राउ गर्न प्रयत्नशील रहेको सङ्केत गर्दै उनले बोलेका थिए कि अहिलेको प्रहरी प्रशासनले, अहिलेको सङ्गठनले आफूलाई सहयोग नगरेको गुनासो उनले गरेका थिए र यसको मूल्याङ्कन भविष्यमा हुने नै छ भनेर पनि उनले बोलेका थिए। ओली र ओम प्रकाश अर्यालका ती अभिव्यक्तिहरू पनि यहाँहरूका लागि हामी प्रस्तुत गर्दैछौँ।
आन्दोलनको क्रममा ताकी ताकी गोली प्रहार गर्न जिम्मेवारीमा रहेका तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री र सिडिओलाई निष्पक्ष छानबिन गरी कारवाहीको दायरामा ल्याउनु पर्ने। यो चाहिँ जाहेरी परिसकेको छ। जाहेरी चाहिँ परेपछि केही चाहिँ त्यहाँनिर असहज परिस्थिति आएको हो। त्यहाँनिर यहाँहरूले समाचारमा पनि सुन्नु भएको छ। यो असहज परिस्थिति को कोले ल्याउनु भयो, के के गर्नुभयो होइन, सरकार के चाहन्थ्यो यहाँहरूलाई थाहा छ। त्यसमा यो थाहा पाउँदै गर्नु होला, इतिहासले यसको मूल्याङ्कन गर्छ। हामी अहिले पनि प्रयासरत छौँ। यो चाहिँ न्याय माग्ने चाहिँ पीडितको अधिकार हो। पीडितले जुन संयन्त्रबाट गर्छु भन्छ त्यही संयन्त्र क्रियाशील हुने हो। यो सबैको लागि फेरि मैले भने म पीडितको अधिकारको लागि लडेको मान्छे हो। भिक्टिमको राइट हो यो। भिक्टिमको राइट अनुसार उसले आयोगबाट न्याय माग्छ कि उसले चाहिँ नियमित फौजदारी यो प्रणालीबाट चाहिँ न्याय माग्छ। पीडितको अधिकारको कुरा हो। पीडितले ल्याइसकेपछि कानुन सम्मत रूपमा जवाब दिनुपर्छ। त्यसको कानुन सम्मत रूपमा दर्ता गर्ने भए दर्ता गर्नु पर्यो, दर्ता हुने चिज। दर्ता नहुने हो भने कसैले हिम्मत छ भने लेख्नु पर्यो नि त, यो कारणले दर्ता भएन भनेर भन्न सक्नु पर्यो नि कसैले, अनि त्यसको परिणाम पनि भोग्नु पर्यो। यदि न्यायको बाटो कसैले अवरुद्ध गर्छ भने त्यो अवरुद्ध गर्ने मान्छे चिनिनु पर्यो व्यक्ति पनि, र उसले चाहिँ त्यसको जिम्मेवारी लिनु पर्यो। इतिहासले पनि चिन्नु पर्यो, हाम्रा राज्यका संयन्त्रले पनि चिन्नु पर्यो। कुरा यति हो क्लियर। भिक्टिमको अधिकारको कुरा हो यो। यो तपाईँले यसमा चाहिँ सरकार पनि साथमा छ तपाईँको यसमा तपाईँ यसमाथि न्यायिक उपचारमा पनि जान सक्नुहुन्छ, यो विषय अन्तर्राष्ट्रियकरण पनि गर्न सक्नुहुन्छ। यो चाहिँ पीडितको अधिकारको विषयवस्तु हो। पीडितको अधिकारलाई हामीले अवरुद्ध गर्दैनौँ, त्यसलाई हामीले क्रियाशील बनाउने नै प्रयास गर्छौँ, गरी पनि रहेछौँ। यहाँहरूले थाहा पाउनु भएको छ। यसमा सुरक्षा समस्या, नेसनल सेक्युरिटी क्राइसिस चाहिँ थप्ने खालका गतिविधिहरू कहीँ कतैबाट भएको छन्, जो चाहिँ अपदस्थ भएको थिए त्यहाँबाट भएको छन्।
कहाँबाट भएको छ?
त्यसलाई चाहिँ हामी निगरानी गरेर सुरक्षा दिन्छौँ। निगरानी गर्नुपर्ने तत्त्वहरू को हुन् भन्ने थाहा पाएका छौँ हामीले।
पुराना दलहरूबाट भइरहेको छ।
सबैलाई म जेनरलाइज गर्दिनँ। कतिपय एलिमेन्टहरू जसले अरू नै समस्याहरू छन्, अरू नै एलिमेन्टहरूले केही गर्लान्, तिनीहरूलाई हामीले काबुमा राख्नु पर्ला भनेको जो विस्थापित भएका थिए, जो चाहिँ विद्रोहले जसलाई चाहिँ विस्थापित गरेको थियो, अपदस्थ गरेका थियो, तिनीहरूले चाहिँ बोध हुनुपर्ने नि। हामीले सुशासन दिन नसकेको कारणले, हामीले चाहिँ कुशासन गरेको कारणले यो परिस्थिति आएको थियो। यसमा चाहिँ हामीले क्षमा माग्छौँ, हामी स्टेप डाउन हुन्छौँ, पार्टीमा पनि अरू पनि योग्य मान्छे छन्, उनीहरूलाई नेतृत्व दिन्छौँ, हामीले स्थिति सामान्यीकरण गर्छौँ भनेर सोच्नुपर्ने थियो नि। तिनीहरू नै अहिले डुक्रिन थालेका छन्। क्रान्तिकारीहरूलाई उनीहरूले आतङ्ककारी देखिरहेछन्। यो चाहिँ क्रान्तिपछि बनेको सरकार हो, एका होस्। यो कुनै नियन्त्रण सुशासनको मामिलामा के के गर्नुपर्छ गर्छ।
नियन्त्रण गर्नुहुन्छ, त्यो नियन्त्रण गर्नुहुन्छ।
सुशासनको लागि विद्रोह भएपछि सुशासन हामीले छोड्छ। सुशासन गर्दै जाँदाखेरि कोही भ्रष्टाचारीहरू आउन पनि सक्छन् कानुनको दायरामा।
के छ अब अनि जेन्जीको नाममा कार्यालयमा गएर जो धम्काइरहेका छन् ठगहरू नै, फेरि जेन्जीको नाममा ठगहरू लिनुहुन्छ।
त्यो गलत क्रिया हो, त्यो तिनीहरूलाई नियन्त्रणमा लिन्छ सरकारले। जेन्जीको नाममा गलत क्रियाकलाप कसैले गर्छ भने जेन्जीको विद्रोह चाहिँ सुशासनको लागि हो, त्यो गलत क्रियाकलाप हो, त्यो चाहिँ सुशासन विरोधी क्रियाकलाप हो। त्यसलाई त सरकारले निगरानी गर्छ, त्यसलाई चाहिँ समयक्रममा हामीले हाम्रो पुलिस प्रशासन सबै लाग्छ, त्यो कुरालाई काबुभित्र राख्छ।
अधिकार प्राप्त नभएको व्यक्ति कार्यालय कार्यालय गएर तपाईँलाई नै धम्काइराखेको भन्ने छ नि, प्रधानमन्त्रीलाई सबैलाई।
मिल्दैन, त्यो मिल्दैन, त्यो छुट हुँदैन। कानुन बमोजिम मात्रै चल्नुपर्छ। सुशासन भनेको पहिलो चाहिँ विधिको शासनबाट सुरु हुन्छ।
प्रधानमन्त्री पटक पटक मान्छे बोलाएर चाहिँ के गरिराख्नुभएको छ तपाईँ, किन गर्नुहुन्न, किन फसाउनुहुन्न, किन गिरफ्तार गर्न एउटा न्यु बनाउनु त हो नि, त्यो किन बनाउनुहुन्न? पटक पटक मान्छेलाई दबाब दिनुहुन्छ कर्मचारीहरूलाई, त्यो जिम्मा लगाएका पदाधिकारीहरूलाई, जो जिम्मेवारीमा छन् उनीहरूलाई। अनि क्याबिनेटमा त्यही हुन्छ, गृह मन्त्रालयमा त्यही हुन्छ, महान्यायाधिवक्ताको कार्यालयमा। मैले भने नि अस्ति 30 गते, 30 गते महान्यायाधिवक्ताकामा कसरी जसरी भए पनि फसाउनु पर्यो क्या, गिरफ्तार त गर्नै पर्यो, जसरी भए पनि फसाउनु पर्यो। ल बाटो खोज्नुहोस्। महान्यायाधिवक्ता, नायब महान्यायाधिवक्ता, प्रहरीका प्रमुखहरू, भ्याली प्रमुख, उपत्यका प्रमुख सबै बोलाएर गिरफ्तार नगरी भएन, खोज्नुहोस्। यही हो न्याय प्रणाली। पहिले निर्णय यस्तो पो भेटियो, यसमा त कारवाही गर्नै पर्ने भयो, होइन, कारवाही गर्नु पर्यो, त्यसकारण एउटा अत्तो निकाल थाप। यही धन्दामा 1.5 महिना सरकारले बिताएको छ, 4.5 महिना रह्यो, अब के को चुनाव गर्छ यसले? म एमालेको अध्यक्ष, त्यहाँ गुन्डुमा बस्छु, साँगा काट्न पाउँदिनँ, त्यहाँ मासतिर के रानी भन्ज्याङ कि के भन्ने छ एउटा, त्यो काटेर पल्लापट्टि हेर्न पाइन्छ कि पाइँदैन मैले सोधेको छैन त्यहाँ डाँडामा गएर, तर उता सुनेको छु, मलाई पत्र सत्र आएको छैन, अहिले सुनेको छु फलानु वास्तविक हाकिम साहब जो भित्र हुनुहुन्छ गोप्य, उहाँको आदेश गइसक्यो सरकारलाई, किन भइरहेको छैन, तुरन्त समाउनुहोस् भने त्यसको पालना त होला। अब तपाईँहरू अँध्यारो मुख किन नलाएको भन्नुहुन्छ फेरि। यो 2 दिनको लीला हो क्या, यो हो 2 दिनको लीला। यस्ताका तमासाहरू देखेर कसले नचाहेको छ कठपुतली, त्यही देखेर म अँध्यारो मुख लाएर बस्छु। यो देश बनाउन हिँडेको हुँ म, आफै जेन्जी हुँदा, जेन्जी उमेरमा भर्खर टेकेका थिएँ, 14 वर्षको उमेरमा, त्यहाँदेखि हिँडेको। अनि म चाहिँ नि लत्रिएर अँध्यारो मुख लाएर हिँड्छु। साईको पनि देखेको छु, 14 वर्ष जेल पनि देखेको छु, नेल हत्कडी लगाएर गोलघरभित्र बसेको पनि याद छ मलाई। यस्ता अनेक मैले झेलेर आएको छु। फेरि पनि मलाई दुःख कष्ट झेल्न कुनै गाह्रो छैन। देशप्रतिको मेरो इमान र समर्पण भाव कुनै दुःख दिने कसैलाई कसैले दुःख दिँदैमा कुनै कमी हुँदैन।
त्यो म स्पष्ट राख्न चाहन्छु। अनि पासपोर्ट रोक्का, म बिमारी छु, मलाई नेपालमा नहुने खालको बिमारी भयो भने म बाहिर जानुपर्छ। अनि जानुपर्ने बेलामा रोका गर्नु नि, म त गोप्य रूपमा लुकेर त जान्न त, त्यति बेर रोका गरे भयो नि।
दर्शकवृन्द, आज पनि जेन्जी युनाइटेडले माइतीघर मण्डलामा झुन्ड झुन्डमा टुक्रा टुक्रामा विभाजित र फरक फरक किसिमका कार्यक्रमहरू गर्दै आएका, आफ्नो हिसाबले फरक फरक गतिविधिहरू गर्दै आएका जेन्जीका विभिन्न समूहहरू एकताबद्ध हुनुपर्छ, एउटै छानामुनि आउनुपर्छ, सबै मिलेर जानुपर्छ, सबै सङ्गठित हुनुपर्छ भन्ने माग राख्दै माइतीघर मण्डलामा कार्यक्रमहरू, विविध कार्यक्रमहरू गर्ने जनाइएको छ। एकातर्फ जेन्जीहरूका गतिविधिहरू पनि निरन्तर चलिराखेकै छन्, अर्कोतर्फ राजनैतिक दलहरूका विभिन्न किसिमका राजनैतिक गतिविधिहरू पनि अहिले सञ्चालनमा छन्। त्यसमा पनि विशेष गरेर नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको एकता, पार्टी एकता अन्तिम अन्तिम चरणमा पुगेको अवस्था छ। चुनावप्रति कतिपयले प्रतिबद्धता पनि व्यक्त गरेका छन्, हामी निर्वाचनमा सहभागी हुने हो, कतिपयले संशय पनि व्यक्त गरिराखेका छन्। विशेष गरेर शान्ति, सुरक्षा, सुव्यवस्था र निष्पक्षताको कोणलाई हेरेर कसरी अगाडि बढ्छ राजनैतिक प्रक्रिया, दलहरू कसरी अगाडि बढ्छन्, जेन्जीका समूहहरू कसरी अगाडि बढ्छन् अनि सरकारका आगामी कदमहरू, रणनीतिहरू के हुन्छन्, यी सम्पूर्ण राजनैतिक गतिविधिहरूतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि पनि हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।